दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? रवि लामिछाने प्रकरणमा कसले साध्यो प्रतिशोध र कसले हाल्न खोज्यो जेल, कसले गर्यो षड्यन्त्र, यसबारेमा जानकारी। माधव कुमार नेपालले दिए ओलीलाई यस्तो चेतावनी। दुर्गा प्रसाई रिहाईबारे पनि ठुलो खबर र गृहमन्त्री रमेश लेखकमाथि चारैबाट हमला र प्रधानमन्त्री केपी शर्मा ओली सङ्कटमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अमेरिकाको भर्जिनियाको मानेसास पार्कमा भएको दुखद गोलीकाण्डमा एकै परिवारका 4 नेपालीको मृत्यु भएको घटनाले नेपाली समुदायलाई स्तब्ध बनाएको छ। यो विस्मयकारी घटना नेपाली नर्स ममता काफ्लेको हत्या भएको स्थान नजिकै घटेको हो। जुन 5, 2025 को राति करिब 10:30 बजे मानेसास पार्कको लानाई लेन स्थित एक अपार्टमेन्टमा प्रहरीले 4 नेपालीको शव फेला पारेको छ। मृतकहरूमा 38 वर्षीय सन्तोष परिवार, उनकी श्रीमती 36 वर्षीय अन्जु श्रेष्ठ, उनकी 8 वर्षीय छोरी र 2 वर्षका छोरा रहेका छन्। प्रहरीले घटनास्थलबाट एउटा पेस्तोल बरामद गरेको छ र यो घटनालाई प्रारम्भिक रूपमा पारिवारिक हत्या आत्महत्याको मामलाको रूपमा अनुसन्धान गरिएको छ। मानेसास पार्क प्रहरीका अनुसार घरधनीले भाडामा बस्ने परिवारसँग सम्पर्क हुन नसकेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले अपार्टमेन्टमा प्रवेश गर्दा चारैजनालाई गोली लागेको अवस्थामा मृत फेला पारेको थियो। शवहरूलाई पोस्टमार्टम र थप अनुसन्धानका लागि मेडिकल एक्जामिनरको कार्यालयमा पठाइएको छ। प्रहरीले यो घटना बाहिरी व्यक्तिको संलग्नता बिना घरभित्रै भएको सङ्केत गरेको छ, तर गोली कसले चलायो भन्ने बारेमा हालसम्म स्पष्ट जानकारी दिएको छैन। मृतकहरूको परिवार 6 महिना अघि मात्रै मानेसास पार्कमा सरेको थियो। 8 वर्षीय बालिका स्थानीय मानेसास पार्क सिटी स्कुलमा अध्ययनरत थिइन्। विद्यालयले शोक व्यक्त गर्दै विद्यार्थी, शिक्षक र अभिभावकहरूका लागि केयर सोसियल नामक संस्थासँग सहकार्य गरेर निशुल्क मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गरेको छ। यो घटनाले अमेरिकामा बसोबास गर्ने नेपाली समुदायलाई गहिरो शोकमा डुबाएको छ। सामाजिक सञ्जाल एक्समा पोस्टहरूमा समुदायले शोक र समवेदना व्यक्त गरेका छन्। यो गोलीकाण्डको घटनास्थल ममता काफ्लेको हत्या भएको घरबाट केवल 3 मिनटको पैदल दूरीमा रहेको गुगल नक्साले देखाएको छ। 28 वर्षीय नेपाली नर्स ममता काफ्लेको जुलाई 29, 2024मा हत्या भएको थियो। उनको हत्याको आरोपमा श्रीमान नरेश भट्टलाई अगस्त 22, 2024मा पक्राउ गरिएको थियो। नरेश भट्टलाई हत्या र शव लुकाएको आरोप लागेको छ र उनको मुद्दाको सुनवाई अगस्त 2025मा हुने तय भएको छ। दुवै घटना मानेसास पार्कमा भएको यी दुवै स्थानबीचको निकटताले नेपाली समुदायमा थप चिन्ता उत्पन्न गरेको छ। यद्यपि प्रहरीले हालसम्म यी दुवै घटनाबीच कुनै प्रत्यक्ष सम्बन्ध रहेको पुष्टि गरेको छैन। केही एक्स पोस्टहरूमा यो निकटता संयोग मात्र नभएर अन्य सम्भावनाहरूको समेत अनुसन्धान गर्नुपर्ने माग उठेको छ। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई अदालतले न्याय दिने बताएका छन्। मध्य प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले भने, सबै गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ, न्यायको जित हुनेछ, अन्यायको हार पक्कै हुनेछ। उनले आफूमाथि लगाइएको भ्रष्टाचारको मुद्दाको आधार नभएको बताउँदै त्यस्तो गलत आरोपको डटेर सामना गर्ने चेतावनी दिएका छन्। अहिलेसम्म म एक पैसा र एक दाम जग्गा घुस नखाएको बताउँदै उनले डराउनु पर्ने आवश्यक नभएको स्पष्ट पारे। हामी आत्तिनुपर्ने आवश्यकता छैन, चुनौती आइलागेको छ, यसको सामना गर्ने हो, हामी भाग्ने होइन। असल मनसायका साथ कुनै काम गरिएको छ भने आत्तिनुपर्ने केही आवश्यकता हुँदैन। अध्यक्ष नेपालले कुनै निजी स्वार्थ र फाइदाको लागि काम समेत नगरेको बताएका छन्। पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाललाई बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि एकीकृत समाजवादीमा खैलाबैला मचिएको थियो। तर केपी ओलीले प्रतिशोधको राजनीति र साना दलहरूलाई जरीबाट निमोट्ने गरी राजनीति गरेको र बदलाको भावनाले चलेको पूर्व प्रधानमन्त्री नेपालको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद डा शेखर कोइरालाले देश अप्ठ्यारो परिस्थितिमा गइरहेकाले नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताएका छन्। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेस मध्यमार्गी पार्टी भएकाले सत्ताको चापी आफूसँग खोस्नुपर्ने बेला भइसकेको टिप्पणी गरे। उनले कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतिर जाने उनको भनाइ छ। सांसद शेखर कोइरालाले वर्तमान अवस्थामा नेपाली काङ्ग्रेस सरकारमा रहे पनि सत्ताको चाबी वामपन्थीहरूसँग रहेको भन्दै सत्ताको चाबी काङ्ग्रेसले खोज्नुपर्ने बेला आएको बताएका छन्। उनले नेपाली काङ्ग्रेसको भविष्यको प्रतिस्पर्धी नेकपा एमाले भएकाले नेकपा एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्नेमा जोड दिएका छन्। अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश गइराखेको छ। कोइरालाले भने नेपाली काङ्ग्रेस एउटा मध्यमार्गी पार्टी हो। हामी दक्षिणपन्थी पनि होइन र वामपन्थी पनि होइन। उग्र वामपन्थीको त कुरै भएन। कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भयो, खुम्चियो भने देश अराजकतिर जान्छ, त्यो बुझौँ। त्यो अराजकता रोक्न नेपाली काङ्ग्रेसले मात्रै सक्छ। उनले सरकार र सत्ता फरक कुरा भएको भन्दै आफ्नो पार्टी सरकारमा भए पनि सत्ताको चाबी वामपन्थीसँग रहेको दोहोऱ्याए। त्यसलाई कसरी हामीले खोल्ने, चाबी खोल्नु पर्यो नि त, उनले प्रश्न गर्दै भने। कोइरालाले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्नेमा जोड दिएका छन्। सांसद कोइरालाले कतार, दुबई लगायतका देशहरू बनाउन सक्ने नेपालीहरूले नेपाल बनाउन नसक्ने भन्ने कुरै नहुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आम नागरिक यति निराश र आक्रोशित छन् कि नेताहरूको नाम पनि सुन्न मन पराउँदैनन्। नेताहरूकै कारण देशको विकास हुन सकेन, भ्रष्टाचार बढ्यो अनि युवा विदेशी परेको ठम्माई आम नेपालीमा छ। त्यही भएर अहिले नागरिकले भन्न थालेका छन्, यो गणतन्त्र होइन, नेतातन्त्र हो। नेताहरू विरुद्ध नाराबाजी मात्रै होइन, आक्रामक पनि हुन थालेको छ। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टुडी खेलमा नाराबाजी भयो। ओली विरुद्ध नाराबाजीको सिलसिला अझै जारी रहेका बेला शनिबार मात्रै माओवादी अध्यक्ष प्रचण्डलाई प्रश्न सोधियो। आक्रोशित युवाको प्रश्न प्रचण्डले रुचाएनन्, माओवादीका नेताहरूले कुटे। यसरी आक्रोशित बढिरहेका बेला अहिले राजवादीहरू सडक आन्दोलनमा छन्। खासमा नेपालीलाई निरङ्कुश राजतन्त्र चाहिएको होइन, तर नेताहरूलाई सबक सिकाउनेका लागि भए पनि सडकमा जान बाध्य छन्। तर यसरी बलिरहेको राजनीतिक आगो मत्थर पार्न छाडेर ओली प्रचण्ड आगोमा घिउ थपिरहेका छन्। पुराना घटना छाडौँ, ताजा उदाहरण गणतन्त्र दिवसकै दिन राजवादीले सडक आन्दोलन थाल्दा ओलीले काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भाषण ठोके। त्यति मात्रै होइन, त्यही दिन एमाले पनि प्रदर्शन गरेको थियो। अहिले प्रचण्ड झन उग्र बनेका छन्। उनले आइतबार काठमाडौँमा वाइसेलको कार्यक्रमलाई सम्बोधन गर्दै इँटको जवाब पत्थरले दिने बताए। हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने, तर हामीमाथि जाई लाग्न खोजे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्, हामी छौँ। जरुरी पर्यो भने जस्तोसुकै विद्रोह पनि गर्न सकिन्छ। त्यति मात्रै होइन, प्रचण्डले राजा भनेका हत्यारा र बलात्कारी रहेको सङ्गीन आरोप लगाए। मूर्ति चोरी र विदेश पुर्याउने पनि यिनै हुन्, तस्करहरू को हुन्, नारायणहिटी दरबार हत्याकाण्डका नायिकै को हुन् भनेर जनतालाई अब बुझाउने समय आएको प्रचण्डको चेतावनी छ। गणतन्त्रवादी जो पटक पटक सत्तामा पुगे उनीहरू विरुद्ध जनआक्रोश बढिरहेका बेला ओली र प्रचण्डले यसरी जनता भड्काइरहेका छन्। काठमाडौँ प्रशासनले आइतबार मात्र सूचना जारी गर्दै सिफल चौर कोटेश्वर आकाशे पुलदेखि बालकुमारी र बलको क्षेत्र बाहेकमा प्रदर्शन रोकेको थियो। उपत्यकाका भिभिआइपी र भिआइपी क्षेत्र त यसअघि नै निषेधित क्षेत्र तोकिएका छन्। हुन त यसरी निषेधित क्षेत्र घोषणाको सुरुवात प्रचण्डले गरेका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीले साथ दिए, अहिले ओलीलाई प्रचण्डले साथ दिइराखेका छन्। यतिखेर राजवादीहरू जुर्मुराउँदा गणतन्त्रवादी दलहरूको निद्रा हराम भएको छ। खास गरी केपी शर्मा ओलीको निकै ठुलो निद्रा हराम भएको छ, किनकि उनमा बेचैन छ, छटपटी छ। उनले प्रतिपक्षीलाई देख्न सहन्नन्, आफू विरुद्ध नाराबाजी, आफू विरुद्ध उत्रिनलाई उनले सिद्धाउने रणनीति नै अपनाइरहेका हुन्छन्। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 84सम्म नउठ्ने गरी उनले भित्तामा पुर्याइदिए। अब उनी जेलको बास लम्बिने भएपछि काठमाडौँ सरुवा गर्न मागिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अब अनिलग्रस्त बनेको छ। यता भने माधव कुमार नेपालको पार्टीमा पनि निकै ठुलो भाँडभैलो मचिएको छ। खास गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलि काण्डमा मुछेर उनलाई जेल चलान गरे। उनमाथि फेरि नेकपा एमालेबाट छुट्टिएर गएका नेता फेरि पुनः एमालेमा फर्किने उनको अड्कलबाजी छ। यता काङ्ग्रेस सभापति देउवाले भने प्रचण्डले यो विषयमा आफूलाई जानकारी नभएको भन्दै फोन गरेका छन्, जसले गर्दा ओलीलाई छोयो कि पोलो भन्ने यो राजनीतिक दृश्य हो दर्शक महानुभाव। त्यसकारणले ओलीको यो राजनीति कति दिन टिक्ला भन्ने आम जनताको चासोको विषय समेत बनेको छ।